भेदभावहरू हुन्छ होइन, कस्तो एकदम मन छोयो कि एकदम धेरै राम्रो लाग्यो।
अब नरो।
छोरा पाउनको लागि छोरी छोरी धेरै जन्म दियो उसले।
छोरो मान्छे कमै रुन्छ, एउटा कलाकारलाई बधाई छ नानी राम्रो गर्यो भन्न पनि सकिएन, त्यो मन भक्कानियो। दर्शकको नाताले जे देखेँ त्यही बोले होइन, सत्य। यो चलचित्र जतिजनाले पनि एकपटक प्लिज।
धेरै रुन पनि आयो, रुँदैन भनेपछि चाहिँ रुन आयो।
एकदमै सुरुदेखि लास्टसम्म नै रोएको भने नि हुन्छ म त।
कति कति
अझ टिस्यु थिएन क्या साइडमा,
टिस्यु नभएर
आँसु धेरै आयो, धेरै रोयौँ हामी।
एकदमै असाध्यै रुन मात्र मन लाग्ने खालको, एकदमै राम्रो, भित्रदेखि नै हुने क्या, रुन मन लाग्ने ऊ रहेछ, एकदम टच गर्ने राम्रो छ, एकदम राम्रो छ।
अलिकति आँसु नै झऱ्यो मेरो, चित्त दुखे जस्तो भयो छोरी मान्छे कथा सुन्दाखेरि।
म बोल्नै सक्दिनँ, म खास अहिले पनि बोल्न सकिरहेको छैन, मलाई एकदम गाह्रो हुन्छ। नायिकालाई सोध्नु पर्ला बरु।
पलजीलाई चाहिँ कस्तो लाग्यो रे त्यो पोस्टर एन्ड ट्रेलर, पर्सनली चाहिँ के भन्नुभयो?
उहाँले I think first पोस्टरदेखि नै एकदमै एकदम मन परेको छ, एकदम एक्साइटेड छु भनेर भनिराख्नुहुन्थ्यो, अनि उहाँ पनि एकदमै इक्वली एक्साइटेड हुनुहुन्छ।
त्यो त साँच्चीकै बिहे नै गरे त होइन नि भनेर पनि भनिराख्नु भएको थियो कि कतिपय दर्शक।
हजुर हजुर।
बिहे त रिलिज पछि गऱ्यो भने हो बरु।
रिलिज पछि
अहिले चाहिँ अगाडि चाहिँ नगरिदिनु, 4-5 दिन चाहिँ भनेको छु मैले।
गोमा त छुपुक बस।
नाइ
भने मान्दिनस्?
ढुङ्गा बोक्यो भने खाना दिन्छन् नि त।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। 7 Minute Entertainment proudly presents Nepathya live in Columbus, Ohio, USA. Mark your calendar, August 17, 2024, Saturday, from 8 p.m. onwards at Canva Live Columbus. Nepathya live in Columbus, Ohio. Be there to rock.
यो फिल्म चाहिँ एकदमै मार्मिकै छ। यसमा यो हिरोइनीको जुन रोल खेलेको छ अति नै राम्रो रोल खेलेको छ, धेरै मार्मिक छ, फिल्म हेर्न लायक छ। एकदम आँसु नै आयो, आँसु नआउने भन्ने कुरै छैन, जस्तो रोल छ यो रोल अनुसार आँसु सबैलाई आउँछ।
एकदम राम्रो,
एकदमै राम्रो, एकदमै सुरुदेखि लास्टसम्म नै रोएको भने नि हुन्छ म त। एकदमै राम्रो लाग्यो अनि बेस्ट विसेस फिल्मको लागि एकदमै। र यस्तो फिल्महरू बन्नुपर्छ र हामी फ्यामिली बसेर हेर्न पनि सकिने र हाम्रो जुन यो चलिराखेको अहिले पनि गाउँतिर यस्तै घटना घटि नै राखेको हुन्छ, मैले त देखेको मान्छे पनि हो, त्यही भएर मलाई एकदमै राम्रो लाग्यो। एकदमै प्रड्युसर डाइरेक्टर सबैलाई कङ्ग्रेचुलेसन र बेस्ट विसेस भन्न चाहन्छु।
सतीदेवी अधिकारीको त्यो जीवन कथा होइन, अहिले पनि महिलाहरूले भोगिराख्नु पर्यो होला के होइन?
मैले त रियलमा पनि यो लाइफहरू देखिरहेको मान्छे भएर अनि मलाई चाहिँ एकदमै अझै घट लाग्यो कि अझै धेरै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो, धेरै रुन पनि आयो, रुँदैन भनेपछि चाहिँ रुन आयो।
के कुराले चाहिँ बढी मन छुँदो रहेछ?
अहिलेको यो 21औँ शताब्दीमा पनि होइन, यस्तो गाउँमा अझै पनि छ नि त। यो कुरा त वास्तविक कुराहरू ल्याउनु भएको छ तपाईँहरूले। हामीले काठमाडौँ मात्र होइन, गाउँ गाउँमा अझै पनि यस्तो पीडित छोरीहरूलाई अलि हेला गरेर आखिर नतिजा त राम्रो भएन नि त। त्यो चिज चाहिँ देख्दाखेरि चाहिँ अझै पनि यस्तो रहेछ भन्ने कुराहरू चाहिँ यो उजागर भएको छ। यसमा सबैले ध्यान पुऱ्याउनुपर्छ जस्तो लाग्छ मलाई पनि। यो फिल्म हेरेर मलाई चाहिँ के जरुरी जस्तो लाग्छ नि, अब छोरी भनेर हेला गर्नु भएन होइन, छोरी छोरी छोरै पाउनुपर्छ भनेर जुन त्यो दौडमा दौड्यो आखिरमा अन्जाम त राम्रो भएन नि त। त्यो हिसाबले पनि यो बेलामै सचेत हुनुपर्छ है, जसले चाहिँ छोरै पाउनुपर्छ भनेर बसेर छोरीहरू पाएर यस्तो घटनाहरू नघटोस्।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
छोरा हो कि छोरी हो?
हजुर छोरा हो।
त्यस्तो सतीदेवी अधिकारीको जस्तो समस्या त भोग्नु पर्दैन?
होइन, छैन म्याम, त्यस्तो समस्या त केही पनि छैन। अहिलेको जमानामा पनि छोरा छोरी भनेर भेदभाव गर्ने त उनै भएन नि म्याम।
के कुराले चाहिँ बढी मन छुँदो रहेछ?
जस्तो अब छोरा र छोरीमा भेदभाव गर्ने, उसले छोरा पाउनको लागि छोरी छोरी धेरै जन्म दियो उसले होइन, त्यो छोरीहरूले धेरै दुःख पाए, अहिले लास्टमा आएर छोरीले नै उसको लागि धेरै गर्नु पर्यो, त्यो कुरा चाहिँ एकदम मन छोयो।
भनेपछि आँसु धेरै ठाउँ?
हजुर हजुर, धेरै ठाउँ। हजुर, welcome.
Movie एकदमै राम्रो लाग्यो मलाई त, एकदम टचिङ खालको थियो, एकदम मन छुने, एकदमै
मन छुने, एकदम राम्रो, एकदम हृदय विदारक थियो होइन।
एक्टिङ चाहिँ एकदमै सबैको राम्रो के, बच्चादेखिको हुन्छ नि त्यो सानो सानो रोलहरू पनि एकदमै राम्रो,
इमोसनल छ एकदम होइन। न्युज छ, सबै मान्छे छोराछोरी बराबर नै हो, एकजुट भएर लागि पर्नुपर्छ, छोरी छोरी मात्र भनेर हुन्न, हेला गर्नुहुन्न, छोरीले पनि छोरा सरह अघि बढ्न सक्छ, केही गर्न सक्छ भन्ने कुरा एकदम सन्देशमूलक मुभी छ, धेरै मन पर्यो।
कतिचोटि आँसु कतिचोटि झऱ्यो?
कति कति
आँसु त हामी अझ टिस्यु थिएन क्या साइडमा,
टिस्यु नभएर नै भएन, एकदम राम्रो।
एकदम गाह्रो भइरहेको थियो, एकदमै टचिङ।
ठाउँ ठाउँमा जे होस् रुवायो फिल्मले चाहिँ, मन छोयो, एकदम राम्रो लाग्यो।
कहीँ कतै यस्तो कहानी देख्नु भएको सुन्नु भएको थियो कि थिएन?
अब सुनेको चाहिँ थिएँ तर त्यस्तो देखेको चाहिँ थिएन। अब कहीँ कहीँ हल्का सुनिन्छ नि त गाउँघरतिर यस्तो छोरै चाहिन्छ भने हस्पिटलमा पनि छोरी पायो भनेर छोडेर गएकोहरू पनि सुनेका छौँ, अनुहारै नहेरिकन गएको पनि सुनेका छौँ हामीले। यही नजिकै अब गाउँमा पुग्नै पर्दैन कि, यहीँ काठमाडौँमा पनि देखा पनि छौँ कि हस्पिटलमै पनि कि।
इन्डिङ चाहिँ अलिकति उ लागेको थियो, तर टु बी कन्टिन्यू आएकोले चाहिँ
त्यो हुँदाखेरि चाहिँ
सायद सेकेन्ड पार्ट पनि आउँछ कि।
सेकेन्ड पार्ट चाहिँ रमाइलो हुन्छ, चाँडै नै आउँछ भन्ने आश गरेको छु।
एकदमै राम्रो मन छुने थियो। छोरै चाहिन्छ भन्नेलाई चाहिँ एउटा यो सिक पनि हो होइन। हाम्रो छोरा भन्ने बित्तिकै आहा र छोरी भन्ने बित्तिकै नाक खुम्च्याउने जुन हाम्रो समाज छ, त्यसको लागि चाहिँ छोरै चाहिँदैन, छोरीले पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ एउटा थियो पनि होइन। आँसु धेरै आयो, धेरै रोयौँ हामी त।
मलाई एकदम धेरै राम्रो लाग्यो, मन छोयो, कस्तो आँखा देखेर आँसु आयो नि थाहा नै भएन, एकदम धेरै राम्रो छ।
के कुराले चाहिँ बढी टच गर्दो रहेछ?
यो छोरा र छोरी भनेर हाम्रो अब अहिले छोरा छोरी भन्ने भेदभाव छैन भन्छन् होइन, तर पनि अहिले पनि समाजमा त्यस्तै भेदभावहरू हुन्छ होइन। कस्तो एकदम मन छोयो कि, एकदम धेरै राम्रो लाग्यो।
फेरि लाग्यो अब नरो।
अब नरुनु, अब नरुनु। कस्तो लाग्यो हजुरलाई चाहिँ?
स्टोरी ओभरअल एकदमै राम्रो छ होइन। यो रियल वास्तविक अब हाम्रो लाइफमा बेस्ट भएको स्टोरी छ, एकदमै राम्रो लाग्यो होइन। हामी त रोयौँ पनि है, रोयौँ पनि र धेरै धेरै बधाई छ एन्टायर टिमलाई, हाम्रो डाइरेक्टर सर, अल टिमलाई। यो मुभीले अझै पनि अगाडि प्रगति गरोस्, राम्रो फिडब्याक ल्याओस् समाजको लागि।
एकदमै राम्रो छ। आधी घटना चाहिँ मेरै लाइफमा पनि मिल्दोजुल्दो छ है, त्यसैले एकदमै राम्रो छ। उहाँहरूको मेरो पनि 5 जना 6 जना दिदीबहिनी, 2 जना दाजु।
भनेको छोरी धेरै।
मैले पनि गाउँमा यो भोगेर आएको मान्छे परेँ, त्यो भएर।
के के कुराहरू सुन्न पाइन्थ्यो जस्तो रियल लाइफमा पहिला पहिला गाउँघरमा?
अब त्यो त एकदमै हो होइन, छोराको लागि चाहिँ एकदम मरिमेट्ने हाम्रो समाज हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि कता कता एकदमै हर्ट भयो। यो चाहिँ मैले आफूले पनि भोगेका कुराहरू जुन म मेरो चाहिँ दक्षिण ललितपुर माल्टा गाउँपालिकामा म बस्दाखेरि मेरो आमा हेल्थ पोस्टमा काम गर्दा पनि हामीले चाहिँ हाम्रो परिवारमा पनि छोराको लागि यत्तिकै सङ्घर्ष गरेको थियौँ। त्यही भएर म चाहिँ एकदमै खुसी लाग्यो, राम्रो छ, अझै पनि राम्रो गर्नुहोस्, प्रगतिको शुभकामना।
मलाई चाहिँ यो फिल्म एकदम राम्रो लाग्यो। हाम्रो नेपाली घटना उसमा घटेको घटनाहरू समावेश गरेर बनाउनु भएको छ। यहाँ हाम्रो हिरोइन पनि एकदम ब्युटिफुल राम्रो हुन्छ। यहाँ सबै टिमहरू, डाइरेक्टर साहेबहरू पनि जोस खुसी लाग्यो, राम्रो लाग्यो। हजुरहरू हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आएर एकचोटि यो फिल्मलाई हेरिदिनुहोस्। हाम्रो नयाँ बहिनी कलाकार हुनुहुन्छ, नयाँलाई हामीले प्रोत्साहन दिनुपर्छ होइन। हजुरहरू आएर एकचोटि हेरिदिनु, म welcome गर्न चाहन्छु हजुरहरूलाई। यति भन्न चाहन्छु, सबैजना आएर एकचोटि यो फिल्मलाई 51 दिन पुगाइदिनु होला।
यो असाध्यै भित्र मनैदेखि एकदमै क्या त्यो पुरानो कथालाई लिएर बनाएको एकदमै असाध्यै रुन मात्र मन लाग्ने खालको एकदमै राम्रो। यो धेरै पहिलादेखिको कुराहरू गरेर बनाउनु भएको छ, असाध्यै राम्रो, बिर्सनै नसकिने फिल्म। यस्तो फिल्म फेरि फेरि नै बन्नुपर्छ भन्ने मेरो आफ्नो एउटा चाहिँ धारणा। अनि आज हेर्दाखेरि ठ्याक्कै त्यो पहिला पहिलाको स्टोरीमा ठ्याक्कै के भित्री त्यो पहिला पहिला कुराहरू लिएर छोरी छोरी भएर उ गरेर हेला गर्ने गर्ने त्यो आज सम्पूर्ण यो चलचित्रमा पुरै उतारिदिनु भएको छ, असाध्यै राम्रो छ।
महिलाहरू त सबैजना रोए भन्नुभयो होइन, पुरुषहरूलाई चाहिँ कतिको टच गर्छ?
टच त असाध्यै जोस भित्र अलिक कस्तो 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 फिलिङ हुने रहेछ क्या, त्यो हाँसो भनेपछि आउँदैन आउने, एकदम भित्रदेखि नै हुने क्या, रुन मन लाग्ने उ रहेछ, एकदम टच गर्ने राम्रो छ, एकदम राम्रो छ।
यो मन छोयो, राम्रो राम्रो लाग्यो र बिचबिचमा दुई तिनचोटि रोइयो पनि भनौँ।
रुनुभयो?
हो, डेफिनेटली रोइयो। एकदम उत्कृष्ट तरिकाले बनाएको फिल्म रहेछ।
फिल्म हेरेरै आँखा रसाइरह्यो कि हजुरलाई?
अलिकति आँसु नै झऱ्यो मेरो, कता कता चित्त दुखे जस्तो भयो छोरी मान्छे कथा सुन्दाखेरि। त्यही हो।
यस्तो कथाहरूले छोरा मान्छेको मनमा चाहिँ के कुराहरू ल्याउँदो रहेछ?
अब छोरी र छोरामा त खास फरक त होइन, तर पनि यसो के अरे उ गर्छन् नि, अलिकति भन्न आएन मलाई, फरक देखाउँछ नि मान्छेले।
फरक देखाउँछन् होइन, छोरै चाहिन्छ भन्ने।
त्यसमा चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझ्दैन यो कुराहरू चाहिँ। छोराछोरी नै एउटै हुन् क्या मेरो लागि चाहिँ।
यो कथा आज चलचित्रमा देखियो, यहाँ हेर्ने जति सबैले सम्भवतः यो विकट गाउँको कथा भन्नुहोला, धेरै पर जानु पर्दैन। 9वटा छोरी पाउँदाखेरि पनि अझै पनि छोराको प्रयासमा रहिरहेको यहीँ ललितपुरको लामाटारमै भेट्न सकिन्छ। र छोरी पुज्न पर्छ भन्नुभन्दा पनि छोरी के हो, छोरीको महत्त्व बुझ्नुपर्छ। अहिले पनि अर्को लामाटारमै त्यहीँ मैले हाम्रो यस चलचित्रको निर्देशकज्यूलाई जानकारी गराइसकेँ। त्यो यहाँ चलचित्र चलिरहँदा म छोरो मान्छे कमै रुन्छ र म आफै पनि एउटा चलचित्रकर्मी, विगत वर्षमा चलचित्र हेरिरहँदाखेरि बनाइरहँदाखेरि यस्तो चाहिँ महसुस गर्नु परेको थिएन। आज चाहिँ फिल्म हेरेर निक्लिँदाखेरि आँखा टलपल भएर एउटा कलाकारलाई बधाई छ नानी, राम्रो गर्यो भन्न पनि सकिएन, त्यो मन भक्कानियो। यो चलचित्र जतिजनाले पनि एकपटक प्लिज दर्शकलाई जोडेर बिन्ती, यति नारीलाई धरती मान्नुहुन्छ, नारीलाई सम्मान गर्नुहुन्छ भने एकपटक हेरिदिनुहोस्। समाजमा केही न केही परिवर्तन पक्कै एउटा चलचित्रको कारणले आउन सक्छ र जसले हेरिदिनुहुन्छ आफूलाई जस्तो लाग्छ त्यस्तो एक शब्द आफ्नो फेसबुक ट्यागलाइनमा लेखिदिनु भयो भने त्यही नै हाम्रो चलचित्र टिमप्रतिबाट पनि सफलता हुन्छ र हामी चलचित्र कर्ममा लागिरहनेहरूलाई पनि अझ बढी प्रोत्साहन हुन्छ। र आज चाहिँ मैले एउटा दर्शकको नाताले जे देखेँ त्यही बोलेँ होइन, सत्य बाहेक केही बोलिनँ, क्षमा चाहन्छु। दर्शकहरूले चलचित्र हेरिदिनलाई एकचोटि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जस्तो एज म सञ्चारकर्मीको हिसाबले म अझ रुकुमतिर होइन गाउँ गाउँमा पुग्छु, अहिले पनि यो गाउँमा छ, यो यथार्थ चित्रण जस्तो लाग्छ मलाई। किनकि छोरी धेरै भइसकेपछि छोराको आश गर्नु होइन, यो धेरै गाउँमा अझै पनि छ। सहरमा चाहिँ यो अलिक कम भइरहेको छ, सहरमा एकदम अझै पनि देख्न सकिन्छ। यो यथार्थ कथा बनेको छ। लक्ष्मण सर, इन्टायर टिम सबैलाई शुभकामना दिन चाहन्छु। यो फिल्म राम्रो छ, सबैजना आउनुहोस्, हेर्नुहोस्। एकदम फेमिलियर छ, मजासँग फ्यामिली बसेर हेर्न मिल्ने फिल्म छ, असाध्यै राम्रो छ।
रुनु आँसु चाहिँ आयो क्या आएन तपाईँको?
अब आँसु त कति बेला आएको थियो, किनकि जब हुन्छ नि अब छोरा नहुँदाको पीडा जुन आमालाई बुवालाई थियो नि, त्यो बेला चाहिँ एकदम हल्का चाहिँ मलाई पनि म भावुक भएको थिएँ। तर अहिलेको जमानामा छोराछोरी सब बराबर हो। छोरा भनेर कुर्नु, धेरै सन्तान जन्माउनु यो ठिक होइन। छोरी पनि छोरा समान हुन सक्छ भन्ने पनि हो।
आँसु त एकदमै भित्रभित्रै एकदम आयो। यो फ्यामिली ड्रामा रहेछ। फ्यामिली सम्बन्धी अब दिदीबहिनीको माया, आमा आफ्नो बाउ बुवा मम्मीप्रति छोरीको कर्तव्य माया, त्यो सबै देखेर एकदमै राम्रो लाग्यो फिल्म। एकदमै रोयो रोयो मेरो मन चाहिँ फिल्म हेर्दाखेरि।
सतीदेवी अधिकारीको ठाउँमा आफैलाई देख्नुभयो?
त्यस्तै। अर्को पनि फेरि यस्तै अब त्यो अब दुःख पाएको त हेऱ्यो, अब फेरि अलि पार्ट टू खुसी भएको चाहिँ हेर्न पाए अलिकति ऊ हुन्थ्यो। हजुर।
एकदमै राम्रो मन छुने फिल्म लाग्यो।
रुनु भयो कि भएन?
रुन लागेको थिएँ तर भित्र चाहिँ रोएँ। हेर्दाखेरि त्यो छोरीहरूले पीडा भोगेको।
आँखाबाट आँसु झऱ्यो।
अब तपाईँ पनि यङ नै हुनुहुन्छ होइन, अहिलेसम्म समाजमा अब छोरा चाहिन्छ भन्ने त्यो एउटा त्यो हुन्छ नि मान्छेहरूको दिमागमा अझै पनि सोच त्यही छ होइन, त्यो सोचलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब छोराले गर्ने छोरीले नै गर्न सकिन्छ, त्यो चाहिँ हाम्रो समाजले बुझ्नुपर्छ भन्छ। हजुर।
अनि यो यङ केटीहरूले चाहिँ यो फिल्म हेरेर के कुरा सिक्दो रहेछन् त?
छोराले गर्नु सक्ने काम छोरीले पनि गर्न सक्छ, आफू स्ट्रङ हुनुपर्छ।
सायद लक्ष्मण दाईले कतिचोटि फिल्म हेरिसक्नुभयो होला, आफै बनाएको फिल्म, त्यही पनि अहिलेसम्म निस्किँदा नि दाईको आँखा अझैसम्म पनि रसाउँछ। दाई के हो खास कुरा?
मैले त कतिचोटि हेरेँ होला, 20-21 चोटि त पुरै फिल्म हेरेँ। अब म बोल्नै सक्दिनँ।
त्यही हरेकचोटि हेर्दाखेरि चाहिँ तपाईँको दिमागमा चाहिँ के कुरा आउँछ र तपाईँलाई के कुराले चाहिँ एकदम हिट हान्छ?
अब मलाई त प्रत्येक सिनले नै छुन्छ, हरेक सिन स्टार्ट टु इन्ड नै मलाई सबै सिनमा प्राण छ। त्यो भएर म एउटा मात्रै व्याख्या गर्न सक्दिनँ होइन। म खास अहिले पनि बोल्न सकिरहेको छैन, मलाई एकदम गाह्रो हुन्छ। नायिकालाई सोध्नु पर्ला बरु।
स्पेसल सोमै सतीदेवी 2 को माग गरिसक्नुभयो दर्शकहरू सबजनाले। ह्याप्पी चाहियो रे, ह्याप्पी चाहियो रे, सतीदेवीलाई खुसी भएको देख्न चाहनुहुन्छ अरे उहाँहरूले।
अब पहिला यो सक्सेस बनाइदिनुहोस्, अवश्य टु बनाउँछु।
यता छोरा के छ हजुरको खबर? तपाईँ त हामी सबैको छोरै हो नि त होइन?
ठिकै छ।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ कस्तो हुनुहुन्छ?
म पनि ठिक छु। सम्झिँदाखेरि तपाईँलाई के कुरा चाहिँ अझै पनि याद आउँछ?
त्यो लास्टको सिनमा जब बुवा मर्नु भएको थियो अनि यहाँ पनि अलिकति ढल्नु भएको थियो, त्यो सिनमा चाहिँ धेरै छुन्छ मलाई।
यता के छ त?
के चाहिँ एकदम मन छोयो।
सतीलाई सपोर्ट गर्ने
मैले फर्स्ट टाइम अस्ति हल टेस्टको बेलामा मुभी हेर्दा म रोएको थिइनँ होइन, तर अहिले चाहिँ म त्यो गीत बज्यो नि लैजा दैव भन्नेवाला, त्यतिखेर चाहिँ म रोएँ। मैले दिदीको पनि आँसु पुछिदिँदै थिएँ, अनि दिदीले पनि भन्दै थियो हलमा आउँदाखेरि टिकट मात्रै होइन अब टिस्यु पनि दिनुपर्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। एकदम राम्रो बनेको छ फिल्म, उहाँको अब तारिफ गर्न योग्य छ नानीको।
यता सतीदेवी अधिकारी के छ, सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
तपाईँलाई चाहिँ के कुराले अझै पनि त्यो फिल्म हेर्दाखेरि मतलब टच गर्छ? मतलब
I think Lakshman दाईले भने जसरी नै अब त्यो एभ्री सिन हुन्छ नि, एभ्री सिन त्यत्तिकै इम्पोर्टेन्ट छ अनि त्यत्तिकै हुन्छ नि स्टोरीलाई त्यो बिल्ड गर्दै जान्छ नि त। अनि सो ठ्याक्क वान आफ्टर अनदर त्यो फिल हुन्छ क्या, त्यो एभ्री सिनको इन्टेन्सिटी, त्यो वेट फिल हुन्छ। अनि हेरिराख्दाखेरि त्यो मन चाहिँ भारी भइराख्ने होइन, अनि बेला बेलामा फेरि खुसी पनि हुने, फेरि भारी हुने, सो एकदमै मिक्स इमोसन्सहरू चाहिँ भइरहेको छ। अनि आज त मैले अझै त्यो मलाई ठ्याक्क छुने छुने सिनहरू चाहिँ धेरै हेर्न खोजिनँ जस्तो कि, किनकि अब मजाले हेऱ्यो भने फेरि त्यो भनौँ न फेरि इमोसनल भइहाल्छ। अनि अब त कतिचोटि अझै हेर्न बाँकी नै छ, यो थर्ड टाइम हेरेँ मैले, अब रिलिज भएपछि त टन्नै हेर्छु मैले फेरि। अनि त्यसको लागि नि हल्का सेभ गरेर चाहिँ मैले त्यसरी हेरेँ। तर त्यसरी हेर्दाखेरि पनि still like at the end of the movie त्यो मन चाहिँ भारी नै भयो जस्तो।
अब तपाईँको त यसै पोस्टर आएदेखि नै चर्चामा भएको मुभी हो त्यो, तपाईँको माला, जुत्ताको मालादेखि लाएर कालो मोसो लाएदेखिको त्यो पोस्टर आउँदादेखि चर्चामा भएको मुभी हो। अब रिलिज डेट पनि सार्दा सार्दा अब नजिक आइसक्यो होइन, डर चाहिँ के कुराको छ तपाईँलाई?
डर भन्दा पनि अब त्यो अब हामीले मुभी अब सबै बनिसक्यो, सबै अब हाम्रो साइडबाट हामीले गर्नु सक्ने भनेको मात्र सबैजनालाई इन्फर्म गर्ने कि मुभी आउँदैछ भनेर होइन। त्योभन्दा बढी हामीले के गर्ने अब ठाउँ नै छैन हाम्रो होइन। सो अब त्यो बनिसक्यो। अनि आज चाहिँ अब हामी सबैजनासँग बसेर अथेन्टिकली हेरिराख्दाखेरि चाहिँ जस उहाँहरूको रियाक्सन भनौँ न एन्डमा उहाँहरू आएर बोल्नुभयो मसँग, अनि हल्का चाहिँ ए ल ठिक छ, त्यो जुन त्यो नर्भसनेस चाहिँ थोरै चाहिँ कभर भयो जस्तो चाहिँ फिल भयो मलाई।
अब अस्ति पलजीले पनि शुभकामना दिइसक्नुभयो होइन, पलजीलाई चाहिँ कस्तो लाग्यो रे त्यो पोस्टर एन्ड ट्रेलर, पर्सनली चाहिँ के भन्नुभयो?
उहाँले I think first पोस्टरदेखि नै एकदमै एकदम मन परेको छ, एकदम एक्साइटेड छु भनेर भनिराख्नुहुन्थ्यो। अनि उहाँ पनि एकदमै इक्वली एक्साइटेड हुनुहुन्छ।
अनि मैले लक्ष्मण दाई, मैले बनाएको एउटा कुरा हेर्नुभयो कि भएन, दर्शकहरूले यसै पल शाह र मल्लिका महतको जोडी एकदम मन पराउनुहुन्छ होइन। अस्ति पल दाईले शुभकामना दिएपछि चाहिँ अब सतीदेवी 2 बन्दाखेरि चाहिँ सतीदेवीको जोडी पल शाह ल्याउनुपर्छ भनेर कमेन्ट्स गरिराख्नु भएको थियो कि, के छ यसमा?
म सकारात्मक छु।
सकारात्मक हो दाइ। यता सतीदेवी अधिकारी,
अफकोर्स why not, तर अझ मैले भन्दा पनि उहाँकै हातमा हो, किनकि स्क्रिप्ट बनाउने उहाँ हो। सो I think उहाँलाई नै जान्छ होला त्यो क्रेडिट।
त्यो किनकि के हुँदो रहेछ भने उहाँहरूको फेरि यसै पिएम जोडी हिट छ होइन, त्यही माथि म्युजिक भिडियोमा मात्रै त यति धेरै चर्चा कमाउँछ भने यो जोडीले झन् ठुलो पर्दामा फिल्ममा आइसकेपछि के गर्ला भन्ने पनि हुँदो रहेछ के होइन, के गर्छ होला?
राम्रै नै हुन्छ जस्तो लाग्छ।
त्यही माथि अस्ति भर्खरै त्यो बिहेवाला सुटिङले त त्यो फोटो म्युजिक भिडियो थियो होला, त्यो त साँच्चीकै बिहे नै गरे त होइन नि भनेर पनि भनिराख्नु भएको थियो कि कतिपय दर्शकहरूले।
हजुर हजुर। ए सुट नै थियो, हजुरले नै आफै भन्नुभयो त भर्खरै।
त्यो चाहिँ मलाई पनि थाहा छैन,
त्यो चाहिँ के हो दाइ?
त्यो मलाई पनि थाहा छैन, मैले गरेँ होइन, मैले सोध्न पाएको छैन कि। बिहे त रिलिज पछि गऱ्यो भने हो बरु।
रिलिज पछि होइन,
अहिले चाहिँ अगाडि चाहिँ नगरिदिनु, अब 4-5 दिन चाहिँ भनेको छु मैले।
अझै रिलिज पछि त्यसपछि अझ सतीदेवी 2 बन्नु पर्यो होइन, त्यसपछि होइन त दाइ?
खै अब हेरौँ।
जसै प्रतिक्रिया यति राम्रो छ कि सतीदेवीको हरेक दर्शकहरू हलमा बस्दाखेरि पनि अब एन्डिङमा अब हेर्नुपर्छ, उहाँहरू सबैजना रुनी अनि त्यसपछि सबैजना इमोसन हुनुहुन्छ के, अनि प्रतिक्रिया एकदमै राम्रो छ होइन। तपाईँलाई केही कुराको डर चाहिँ छ कि छैन मनमा?
भगवान् रूपी दर्शक मसँग हुनुहुन्छ भन्ने मलाई छ, त्यही भएर मलाई डर छैन। के को डर हुनु, तुम रक्षक काउको डरना भन्छ नि, त्यो डर छैन। ए त्यो कि अझै राम्रो बनाउन कोसिस गर्छु। अब यो सक्सेस भयो भने भन्ने हो, डर छैन। तर अलिकति चिन्ता त छ, फेरि काममा चिन्ता लिनुपर्छ अरे, डर चाहिँ छैन। अब फिल्म अत्यन्त राम्रो बनाएको छु, बनेको छ। म एक्लैले भनिरहेको छैन यो कुरा, जतिले हेर्नु भएको छ
त्यही भएर यसै पनि कति धेरै विधामा फिल्मले अवार्ड पनि जितिसक्यो, त्यहाँ पनि
विधामा जितिसकेको छ। अब यति राम्रो सबैले राम्रो भनेको त अभियसली दर्शक आउनुहुन्छ होला। अब मैले भन्दै आएको छु, मेरो ज्यान प्राण हो यो फिल्म चाहिँ होइन। अब उहाँहरू आएर हेरिदिनु भयो भने यो प्राण पनि बाँच्छ, यो ज्यान पनि बाँच्छ, अरू पनि काम गर्न सक्छ। त्यही हो मेरो चाहिँ, अब फिल्म नै हो, सतीदेवी नै हो। अब हेरौँ दर्शकको कतिको साथ मिल्छ, मिल्यो भने अहिले जति भन्नुभयो टु चाहियो भन्नुभयो, त्यो पनि सम्भव हुन्छ।
टु चाहियो भनेर डिमान्ड गर्नुभयो
पिएम जोडी त्यो पनि सम्भव हुन्छ।
पनि हुने सम्भावना छ।
म त अझै पिएम मात्रै नै 2 PM जोडी नै गर्ने इच्छा छ। 2 PM भनेको थाहा छ होइन?
चल्छ?
पूजा पल र मल्लिका
ए Puja Paul, oh nice nice nice.
2 PM। Ramayana हाम्रो भनौँ न नेपाली फिल्म सबै हाम्रो होइन। अब हेरौँ न अगाडि
ओके, सतीदेवी हिट भयो भने 2 PM बन्छ,
बन्दै जान्छ, फिल्म बन्दै जान्छ कन्टिन्यू।
बन्दै जान्छ है। हजुरको चाहिँ घरमा परिवार बाबा मम्मीले हेर्नु भएको छ कि छैन फिल्म?
हजुर, बाबाले हेर्नु भएको छ, मम्मीले पनि हेरिसक्नुभयो।
के भन्नुभयो हजुरलाई फिल्म हेरेपछि?
राम्रो भन्नुभएको थियो, तिम्रो एक्टिङ राम्रो छ तर अलिकति सुधार्न सक्छौ भन्नुभएको थियो।
अनि त्यसपछि भन्नुभयो कि भएन तिमी त साँच्चीकै हाम्रो घरको नि छोरै हो भनेर भन्नुभयो कि भएन? भाइ दाई हुनुहुन्छ कि हुनुहुन्न हजुर?
बहिनी छ।
बहिनी र हजुर मात्रै हो, दाई भाइ हुनुहुन्न भनेपछि अब त हजुर पक्कै पनि घरको छोरा त हजुर नै त हो नि होइन?
होला, मलाई के थाहा।
यसो संयोग कस्तो छ भने यो फिल्मको, अब फिल्ममा चाहिँ उनको पनि बहिनी छन् नि, गोमाको भूमिका गर्ने मन्जिला बानिया भन्ने, उनी पनि दुई बहिनी हो होइन, मन्जिलाको पनि दुई बहिनी हो, अनि मेरा पनि दुईवटा छोरी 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 नै छ क्या फिल्ममा।
हजुर। ए मन्जिलाको पनि दुई बहिनी, हर्षी। ए हजुर, छोरी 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 नै। यता मल्लिकाजीको त भाइ हुनुहुन्छ,
भाइ, मेरो चाहिँ भाइ र दाई पनि हुनुहुन्छ।
भाइ र दाइ हुनुहुन्छ, बिचमा हजुर हुनुहुन्छ होइन? त्यसो भए चाहिँ बाबा मम्मीले चाहिँ फिल्म हेर्नुभयो कि भएन हजुरको?
छैन, मेरो फ्यामिलीबाट चाहिँ अहिलेसम्म कसैले हेर्नु भएको छैन, अब एकैचोटि रिलिजमा नै हेर्नुहुन्छ।
त्यो हेर्नुभयो भने त मेरो घरमा एउटा के अरे दुईवटा छोरा होइन तिनवटा छोरा भनेर भन्नुहुन्छ होला पक्कै पनि।
त्योभन्दा नि खै छोरी नै स्ट्रङ छोरी रहेछ चाहिँ भन्नुहुन्छ होला सायद।
कस्तो हुन्छ मल्लिका चाहिँ दुई दाजु र भाइको बिचमा तपाईँ हुनुहुन्छ होइन, कतिको फेसिलिटिज अब जस्तो छोराहरू हुन त अब तपाईँ यो लाइनमा काम गर्दै हुनुहुन्छ, क्वेसन सोद्धाखेरि त नहोला होइन, त्यही पनि कहिलेकाहीँ छोरी मान्छेहरू अलि ढिला घर जाँदा या बिजी हुँदा के गर्दा कसो के भनेर कहिले क्वेसन उठ्छ कि उठ्दैन?
अब त्यो ढिलो हुँदाखेरि चाहिँ क्वेसन उठ्छ भन्दा नि मोर ओभर सेफ्टीको कुराले चाहिँ अलिकति कन्सर्न चाहिँ हुनुहुन्छ होइन। तर मेरो घरमा चाहिँ बच्चैदेखि नै एकदमै नै इक्वल, एकदमै इक्वल ट्रिटमेन्ट के, अब घरको काम होस् अथवा रेस्पोन्सिबिलिटी होस्, जहिले पनि एकदमै बाँडेर हुन्छ नि, त्यो दाइ भाइ म लाइक तिनजनामै इक्वली बाँटेको नै थियो। अनि सो एकदमै भनौँ न एकदमै इक्वल नै फिल हुन्छ मलाई चाहिँ। हजुर अँ।
हर्षिकाजी, ट्रेलरमा आएको एउटा डायलग रे सुन्न मिल्छ? सुनाउन मिल्छ?
ट्रेलरमा भएको होला।
ट्रेलरमा कुन आएको थियो?
गोमा त छुपुक्क बस,
गोमा गोमा एकछिन गोमा भनिदिनु न त।
ए ल ल ल ल।
गोमा त छुपुक्क बस
नाइ,
भने मान्दिनस्।
ढुङ्गा बोक्यो भने खाना दिन्छन् नि त।
Thank you so much तपाईँहरू दुवैजना र धेरै धेरै सफलता मिलोस्, शुभकामना।
Thank you, thank you so much.
Thank you.